हेलो हेलो सबैलाई गुड मर्निङ सेवारो। म चाहिँ आज हेर्नु न सेम नेपाल नि हैन, कस्तो हाँस उठ्छ के नेपालमा पो यसरी दाउराहरू है खोजेर चट्ट भात तिउनहरू पकाउँथ्यौँ, जाँड रक्सीहरू बनाउँथ्यौँ हैन। अनि यहाँ पनि त्यही याद आयो कि मलाई। यहाँ चाहिँ के भन्छ भने नि मासुहरू पोल्छ है, हेर्नु न दाउरा। अस्ति चिरिमाएको बङ्गालीहरूलाई, बङ्गाली हो कि पाकिस्तान हो त्यो चाहिँ थाहा भएन, आएको थियो चिर्नु उतापट्टि। अनि म चाहिँ माछा पोल्दैछु आज। यहाँ ठुलो खालको माछा पोलेको है, अघि नै आगो त लगाएको लाउनु त, तर फेरि कोइला के यहाँनिर। अनि माछा पोलेको कस्तो तातो के आमामा भन्नुहुन्छ भने छेउमै जानु सकिँदैन। अनि मैले योभन्दा पहिला कुवेतमा पनि म बसेको थिएँ 5 साल होइन, तर मलाई थाहा थिएन कि यस्तो गर्नुपर्छ भनेर। यहीँ आएर है सिकेको। यहाँ माथिबाट हालिदिनु पर्यो है, फेरि लिनु जानु पर्यो। तपाईँहरूलाई आज माछा पोलेको यहाँ माथि मधेसीहरूले उयो टिप्दै होला खजुर। यहाँनिर चढेर माथि माथि चढेर टिप्छ कि तिनीहरूले, माथि माथि चढ्छ अनि टिप्छ। त्यसपछि टिपेपछि अनि उनीहरू त घरमा खानुलाई ल्याउँछ होइन। यो के को दाउरा होला, त्यो काँडै काँडा भएको रुखहरू हुन्छ त्यसकै हो कि होइन, त्यस्तै लाग्यो मलाई। अनि काँडै काँडा भएको यो चाहिँ पछि यहाँ चाहिँ यो भित्र चाहिँ छ होइन, मासु पोल्छ है, मासु पोलुवा मासु यहाँभित्र हाल्छ अनि हालेर चाहिँ चट्ट पोल्छ। त्यस्तो खतरा के हो के हो, पुरा पोलेको मासु। अहिले त नेपालतिर पनि है पुरा पोलुवा मासु भन्छन् होइन, बाहिर नै पोल्ने गर्छ है, विदेशी सिस्टम। पहिला पहिला हाम्रो उमेरमा त थाहा थिएन, हाम्रो उमेरमा त पोलुवा मासु त होइन पकाएर खायो अनि सक्यो त्यति भए काम काम काम। अहिले त नेपालमा पनि पोलुवा मासु यसरी नै होइन पोल्यो, माछा पोल्यो। कस्तो गर्मी के आमामामा तातो। अब यो चाहिँ एकछिन एकछिनबाट हेर्नुपर्छ है, 2-2 मिनटमा हेऱ्यो है। आता यता पो आयो त, आता ताता हेऱ्यो। अनि साथी यही ओमनमै हो आएर हरेक कुराहरू गरेको। मलाई योभन्दा पहिला त केही थाहा थिएन, के गर्नुपर्छ केही थाहा थिएन होइन। यहीँ आएर सिकेको। भात तिन पकाउनु पनि है नेपालमा पनि हामी त दुःख त दुःखै पाएको हो, तर पनि अब भाइ बहिनीहरू धेरै अलि वर्षै पछिको भएकोले होला म चाहिँ बाहिरको बाहिर होइन हिँडेकोले है, धान कोदो अब त्यस्तै मकै बाहिर फेरो काम गर्ने बानी भएर होला त्यति भित्रको खानेकुराहरू बनाउनु चाहिँ आउँदैन थियो है। अनि त्यत्तिकै बिहे पनि गरियो, बिहे गरेपछि नानीहरू पनि हुर्क्यो, अनि फेरि नानीहरूले गर्यो, आफू बाहिरको बाहिर, त्यत्तिकै त्यत्तिकै बाहिरको बाहिर। अनि यो ओमनमा चाहिँ भन्नुहुन्छ भने एकजना घरमा काम गर्ने ल्यायो भने 5वटा घरमा काम गर्नु पर्दो रहेछ। अनि खाना बना आफै, बच्चा हेर आफै, घर सरसफाइ गर आफै, एकजनाले त्यसरी गर्दो रहेछ यो ओमन भन्ने ठाउँमा चाहिँ गाइज। सकभर चाहिँ यो ओमन भन्ने ठाउँमा त म त होला कुनै कुनै ठाउँमा त राम्रो पनि होला होइन, तर प्रायः चाहिँ नि यहाँनिर एक दुई घर होला त्यस्तरी सजिलो होइन। प्रायः चाहिँ सबै नै क्या घरमा यहाँ काम गर्ने केटीहरू यहाँ हेर्छु है। मैले देखेको वरिपरि केटीहरू चाहिँ तिनवटा, दुईवटा, तिनवटा, चारवटा घर चाहिँ भ्याउनै पर्ने के। कम्ती रिस उठेर दिने दिनै त होइन, एनी टाइम चाहिँ होइन, जस्तो मतलब हप्तामा एकचोटि है सरसफाइ गर्नु गयो, अनि हप्ता हप्तामा सरसफाइ गर्नु गयो, अनि फेरि एक हप्तापछि फेरि अर्को घरमा गयो, एक हप्तापछि फेरि अर्को घरमा। तर फकटे चाहिँ काम चाहिँ लाउँदैन, पैसा चाहिँ दिन्छ, 5 रियाल भयो, 10 रियाल भयो है, यसरी चाहिँ दिन्छ। यो चाहिँ लामो भिडियो भयो होला होइन, फेरि म यसलाई काटेर चाहिँ फेरि अर्को उसमा आउनेछु है त गाइज।